घोगी चाहिँ साथीहरू आज सुरुमै रेडी भएर आइसक्यो, दाइले ल्याइदिइसक्नुभयो। यो चाहिँ पक्कै पनि खाइसकेर घोगीको खोल हाल्ने होला।
भोलि खाउँ न।
खाए ल। केटी माग्न गएर चिया पर्खे जस्तो गरेर बस्नुभएको। यसलाई अलिक साइडमा यसको पालो। सिङ्गल हो तपाईँ, एउटा छोरी र बुढी मात्रै छ।
बिजी भएको छ।
हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले यहाँ पर बाह्र घरमा आएर भिडियो स्टार्ट गर्दैछु, किनभने साथीहरू आज चाहिँ म र साइला भेना चाहिँ घोगी प्लस गङ्गेटा खानको लागि आएको छौँ। आज चाहिँ पहिलोचोटि यहाँनिर गङ्गेटा पायो, अनि पाउनु त पहिलेदेखि नै पाउँथ्यो, तर हामीले चाहिँ खानु पाएको थिएनौँ, हामीले खालि सिधिराखेको हुन्थ्यो। तर आज चाहिँ हामी मौकामै आएको छौँ साथीहरू। म चाखेर भन्छु कस्तो हुन्छ। खान त मैले गङ्गेटा पहिले सानो सानोमा खाएको, अहिले चाहिँ धेरै भएको थियो नखाएको, किनभने पाउँदैन नि त साथीहरू, त्यही भएर। पहिले सानोमा त्यति धेरै पाइन्थ्यो कि जहाँ पाए यति एक एक बाल्टिङ टिपेर ल्याउँथ्यौँ हामी, अनि सबैजना मिलेर बनाएर खान्थ्यौँ। तर अहिले चाहिँ त्यस्तो छैन साथीहरू, माछा त भेट्दैन, झन् गङ्गेटा कहाँ भेट्नु, किनेर खान पनि नपाएको त। बल्ल आज चाहिँ यहाँनिर पाइन्छ जस्तो छ। हामीले चाहिँ घोगी र गङ्गेटाको अर्डर पनि दिइसकेको छौँ। त्यस्तो त्यस्तो खान्छु साथीहरू म चाहिँ फेरि, त्यही भएर म चाहिँ एकदम फिट एन्ड फाइन, एक्सर्साइजहरू केही गर्नु पर्दैन, त्यसको लागि चाहिँ घोगी खानुपर्ने हुन्छ, रोग पनि लाग्दैन। नमस्ते गर्नु त भेना। आमामामा संस्कारी, अहिले क्यामेरा बन्द भए त दुईवटा गाली चाहिँ दबाएर दिनुहुन्थ्यो होला भेना।
सेवारो।
र फेरि म चाहिँ कुकुर र बिरालो जस्तो हो क्या, फेरि हिँड्न चाहिँ सँगै हिँडेको हिँडै बाजेको बाजे झगडा गरे गरे होइन, हो कि होइन? राम्रो छु किन साली,
हो, बेसमरी।
भुकमारी भनेको जस्तो सुन्यो यो त।
बेसमरी भनेको हौ।
Welcome छ तपाईँलाई मेरो युट्युब च्यानलमा भेनाजु। अनि कहाँ अनि केटी माग्न गएर चिया पर्खे जस्तो गरेर बस्नुभएको?
Thank you. संस्कारी भएको नि।
मान्छेहरूले भन्नुहुन्छ नि म केटी माग्न गएर यस्तो गरेर कतै ठाउँ चिया खाएर आइसकेँ, दुध हालेको चिया भन्नुहुन्छ, त्यस्तै देखिरहेको छ आज। अब चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियो बनाउँदिनँ होला भनेर सोचेको थिएँ। खासमा चाहिँ आज हामी संसारी बजारसम्म मात्रै आएको थियौँ, अलिकति सामानहरू के के किन्नु थियो, सब्जीहरू के के, त्यही भएर आएको थियौँ। तर हामी चाहिँ फेरि यता कुदिहाल्यौँ। यो त बाह्र घरे चाहिँ अलिक उतै पर्छ, सायद झर्कै हो नि, यो त झर्कै हो।
झर्के।
अरू बेला पनि हजुरहरूले त भिडियोमा देखिनु भएको छ साथीहरू, मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ यहाँनिर प्रायः घोगीहरू खान आइरहेको हुन्छु। म चाहिँ क्लासबाट नि आउँदा आउँदै पनि अल्छी लाग्यो भने यहाँ आएर खाएर जान्छु क्या, एउटा पनि भिडियो हुन्छ भनेर। तर मलाई एकदम मनपर्छ, हजुरहरूले पनि पक्कै पनि खानुभएको होला, नखाने त कोही कोही मात्रै हुनुहुन्छ होला, तर नखानेले त नि किरा भन्दो रहेछ नि, अनि खाइसकेको नि आफूलाई पनि कस्तो हुने गरी क्या, ला के खाएँ यस्तो।
अनि
तर घिनाउँदै चाहिँ खानु हुँदैन है, मुख हुँदै जिब्रो हुँदै घाउ निस्किन्छ। म जस्तै नघिनै खानु होला साथीहरू। भिडियो चाहिँ छोटो पनि हुनसक्छ होइन, अब अरू यताउता गएको म बनाउँदिनँ, यहीँनिर आएर स्टार्ट गरेँ खाएको गरेको मात्रै बनाउँछु साथीहरू। हजुरहरूलाई पनि हेर्नु झ्याउनुहोस् न, त्यही टाइपको खालको। अब चाहिँ एकछिन पर्खेर बस्नुपर्ने हुन्छ। भेना चाहिँ कोक पनि माग्दिनँ ल,
मागम।
जे जे खानुहुन्छ फेरि आज सालीको तर्फबाट।
आमामा,
अहिले फेरि एक कार्टन बियर बोकेर आइरहेको अरे भेना।
होइन, ढुङ्गा माटो पनि खानुपर्छ के त्यसो भए आज।
त्यो त फेरिको त नखानु न, पैसा पर्ने मात्रै। हाम्रो भेनाजुलाई चाहिँ एउटा तरुनीको खाँचो छ साथीहरू।
ल भयो, चाहिएन, तिम्रै दिदी भएपछि
सिङ्गल हो तपाईँ, एउटा छोरी र बुढी मात्रै छ, हो कि होइन?
होला। अब भेना भनिसकेपछि त अब अनि
भेना त अब जसलाई पनि भनिन्छ नि, कि बा दिदीको एक्स पनि हुनसक्छ, त्यस्तो खालको हो क्या।
कहाँ जोखमा कुरा त्यस्तो हुँदैन नि
सिङ्गल हो नि त, एउटा छोरी र बुढी मात्रै त छ नि, अरू त के छ र होइन?
सिङ्गलै हो, सिङ्गलै हो।
टक्क चस्मा चाहिँ नखोल्नु है ल।
पाउँदैन त, गर्मी छ, कस्तो घाम पाउँदैछ अनि।
यहाँ चाहिँ फेरि टङ टङ गरेर क्या, त के काम हुँदैछ को नि, तिन दुलो पारेर आँट्नु भइसक्यो। जाऊँ न हामी पनि गएर उफ्रियौँ त, जेन्जी हो भन्दै गएर। अब त आन्दोलन पनि सक्यो नि।
म त होइन जेन्जी, म त बुढो, म त पार्टीको झोले भन्छ, म गयो भने त अनि बुढो देखेर
तपाईँ त 80 वर्ष पुगिसक्नु भएको छ, तपाईँलाई झोले भन्छ, हेर्दा पनि त्यस्तै देखिन्छ नि त। अनि घोगी चाहिँ साथीहरू आज सुरुमै रेडी भएर आइसक्यो, दाइले ल्याइदिइसक्नुभयो।
अनि बुढो भयो त अब।
यो चाहिँ पक्कै पनि खाइसकेर घोगीको खोल हाल्ने होला।
भोलि खाउँ न,
अरू बेला दिनुहुन थियो, आज ठिक्कको ल्याइदिनु भएछ हौ। लु सुरु गर्नु त भेनाजु,
खाउ न।
खानु न, मैले त जहिले तहिले खाएकै हो, तपाईँले सुरु ट्राई गर्दै हुनुहुन्छ।
कस्तो अभागिलो, सुरुमै खोस्का,
त्यो त मलाई थाहा थियो। हेर्दा त मिठो छ जस्तो छ है।
चिकन पनि खोस्का।
तान्न आउँदैन भने सम्पर्क गरिहाल्ने, मलाई म सिकाइदिन्छु।
मिठो आउँछ, खाउ न।
मिठो।
मिठो
यसलाई अलिक साइडमा यसको पालो। गङ्गटाको बच्चाहरू पो रहेछ त।
तर राम्रो हुन्छ नि यो, उस राम्रो हुन्छ क्या।
साथीहरू फाइनल्ली आइपुग्यो गङ्गेटा पनि। अब चाहिँ म हजुरहरूलाई खाएर देखाउँछु अनि कस्तो छ भनेर भन्छु। हेर्दाखेरि त कस्तो मिठो जस्तो क्या, सिकुटी जस्तो सिँगै सिँगै लसुन पनि हालिदिनु भएको रहेछ। अब चाहिँ साथीहरू क्यामेरा अगाडि राखेर भए पनि म चाहिँ यो हजुरहरूलाई खाएर देखाउँछु है त। यो चाहिँ ठुल्ठुलो होइन, सानो सानो खालकै गङ्गेटा रहेछ, बच्चाहरू होला सायद। खाएँ ल। एकदम मिठो लसुन कस्तो मिठो बनाउनु हुन्छ क्या। मैले सानो मात्रै खाएको थिएँ, धेरै पछि खाएँ तर पनि मिठो लाग्यो। हेर्दै टोक्ला जस्तो क्या। यसले कम च्याप्छ नि यसको हातले, रुद्दा पनि छोड्दैन त।
खै गङ्गेटाले टोक्यो भने गुवायो गुवायो भन्नुपर्छ अरे क्या, छोड्छ भन्छ क्या। हामी त्यही गर्छौँ केटाकेटीमा।
म चाहिँ अस्ति नैदेखि नै यो खानु खोजिराखेको थिएँ तर पाएको थिइनँ। आज चाहिँ फाइनल्ली खानु पाएँ साथीहरू, एकदम मिठो रहेछ। सानो ठिक्क ठिक्कको। मान्छेहरूले कति खोजी खोजी खानु हुँदैन गङ्गेटा घोगीहरू सिपीहरू। यदि हजुरहरूलाई पनि झिँगा आयो गङ्गेटाहरू सिपीहरू घोगी खानु मन छ भने चाहिँ यहाँ हाम्रोतिर झर्का आउनु होला। मलाई कमेन्टमा सोध्नु होला, म लोकेसन भनिदिन्छु। भेनाले त खानु हुँदैन, म एक्लै खान्छु ल यो। अब एनी टाइम फेभरेट नि कोक चाहिँ।
तिमीहरूकै त हो नि।
पहिले म कोक खाँदैन थिएँ नि, स्प्राइट मात्रै खान्थेँ होइन, ड्यु पनि खाँदैन थिएँ कोकमा। अनि भरे त अहिले त कोक चाहिँ कोक is love भयो साथीहरू।
अब तिमीहरूले कोक खाएको चाहिँ अचम्म बस्छु, पानीको सट्टा खान्छौ यार।
अचम्म लाग्छ। त्यो एक ग्लास पानी अट्यो भने हामी दुई ग्लास कोकै खान्छौँ नि त बिहान।
अनि के साह्रो होला कोक,
उमेरै मऱ्यो भने मान्छेहरू पनि यति राम्रो राम्रो थियो के भएर मऱ्यो होला बिचराहरू भन्दाखेरि कोक धेर भएर रिपोर्टमा चाहिँ हो।
कोक खाएर
थाहा छ यो कोक खानु हुँदैन, राम्रो होइन स्वास्थ्यका लागि भनेर, तर भोलि नै यो आज कोक खायो भने भोलि मरिन्छ भनौँ भने पनि खाना छोड्न सकिँदैन। के भएको कति मनमा ढुङ्गा राखेर एक दिन चाहिँ खान सकिँदैन होला, तर पनि 25 चोटि यति सम्झिराखेको हुन्छ क्या कोक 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 भनेर। आज मैले पानी पनि खाएको छुइनँ, उठ्दाखेरि अलिकति थोरै खाएको थिएँ, त्यहाँदेखि कोकै मात्रै, घर पनि कोक खाइरहेको।
त्यो कोक मात्रै खाइरहेको छु।
त्यही पनि चाख्नु न यो गङ्गेटा। म घोगी खान्छु अब ग्रेभी।
तर हामीले यो यस्तो झ्यापझुसा खान्थेन होला।
यो हो पछाडि डाङ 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 गरेको छ नि साथीहरू, त्यही भएर कस्तो हल्ला आइरहेको छ। मेरो साउन्ड पनि आएको छ छैन पनि। दाइ एकछिन डाङ डाङ नगर्नु, म भिडियो बनाउँछु अरे गएर कुदेर
खै के टोकेछ
धानबारी धानबारी कुदेर क्या फेरि
थोरै खाइदिएँ
खानु दिदीलाई भनिदिन्छु।
है। टेर्नुपर्छ, त्यसले मलाई टेर्दैन, मैले त्यसलाई टेर्दैन।
यो बहिनीले त नखाने कुरा केही रहेनछ भन्नुहुन्छ होला मान्छेहरूले पनि, जे पनि खाइराखेको हुन्छ क्या। तर मलाई मन पर्यो भने एकचोटि खाँदाखेरि खोजी खोजी खान्छु म साथीहरू, मेरो बानी चाहिँ त्यस्तो छ। मन परेन भने त फेरि फर्केर पनि हेर्दिनँ हौ। मैले अस्ति नै कोर्न डग खान कस्तो मन लागेको थियो होइन, अनि फर्स्ट टाइम ट्राई गरेको, त्यहाँनिर चिजहरू रहेछ नि त। अहिले झन् खाँदिनँ म, मलाई चिज पनिर घिउ मन पर्दैन हौ।
म
बोसोहरू सेकुवा खान त जान्छु, रहर गर्छु, एक दुईवटा पिस त खान्छु, तर उहाँ गएर नि कस्तो
मत नपाउँछ।
न्याक न्याक नुक नुक गर्छु क्या। अनि
तिमी खाने हो लसुन?
खानु न, म खाँदिनँ भयो। अहिले चाहिँ साली भेनाको घोगी गङ्गेटा हन्टिङ पनि होइन भेना, आज इटिङ मात्रै हो, आफै मारेको भए पो होइन।
गएटा र गोगी हन्टिङ।
अब मलाई चाहिँ यस्तो लाग्छ क्या,
मिठो हुँदो रहेछ गएटा, मैले खाएको थिइनँ,
मिठो हुन्छ भेना चाहिँ पहिले सानोमा खानुभएको थियो अरे, अहिले खाँदै हुन्छ, सेम सेम परेछौँ। मार्न पाइँदैन होला अचेल केटाकेटीहरूले, अब हामीले यस्तो पहिले यस्तो माछा मार्नु रमाइलो गर्न पाउँदैन होला जस्तो लाग्छ हौ नि, हामीले नै पाइनौँ।
मोबाइलले बिगाऱ्यो त।
त्यही माछा कस्तो हुन्छ लोकल माछाहरू मारेको गाउँघर भनेर नि भिडियोमा हेर्ने बेला पनि।
यहाँ छोरामा
ल कतिवटा खाइछु? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, सात, आठवटा। यसको पनि डिजाइनहरू पो हुँदो रहेछ नि खाइसकेर मान्छेले, नहुने केही छैन। सिपीको खोलहरू कस्तो राम्रो राम्रो नि डिजाइनहरू।
दामी कलर लाएर जस्तो त
खानु न, हो कि खानु। म त फेरि एक दुईवटा चाख्ने मात्रै हो क्या, सकिहाल्छु। मैले यसलाई खान आँटेको कि यसले मलाई खान आँटेको, गरेर बसिरहेको छ क्या भित्र यस्तो मिठो लाग्यो।
टेस्टी।
के खानुभएको रे भेनाजु?
गङ्गेटा
गङ्गेटा। हामीले चाहिँ एक प्लेट चैट पारिसक्यौँ साथीहरू, साली भेना मिलेर। यता घोगी पनि सकिसक्यो, यता भरियो खाली खोल। कोक चाहिँ छ है अझै। कोक चाहिँ खानु हो भने दिदीलाई भनिदिन्छु। दिदी हेर है भेनाले कोक खाँदै हुनुहुन्छ।
थाहा छैन, थाहा छैन खाएको।
सुगर फ्री हो त। मिठो नि, हेर्दाखेरि कस्तो मिठो क्या, स्पाइसी खामखाम लाग्दो खालको नि खानेकुराहरू नि हेर्दै खामखाम लाग्दो भयो भने चाहिँ नि अलिक उयो हुन्छ क्या, खानुलाई हेल्प हुन्छ भनौँ न साथीहरू। अब त्यसै पनि खान त खाइहालिन्छ, हेर्दै अलिक खानु मन लाग्ने खालको छ भने होइन कस्तो हुन्छ क्या खालको मिठो, एकदम मिठो।
मिठो छ तर
अबदेखि आयो भने चाहिँ घोगीलाई स्किप हानिहेरी गङ्गेटा।
गङ्गेटा
झन् मलाई त सिपी चाहिँ मनपर्छ क्या, सिपी त मैले झन् खानै पाक्दिनँ साथीहरू। बरु घोगी त भेटिन्छ, सिपी नै भेटिँदैन हौ। म चाहिँ खानेकुराहरू प्रायः सबै थोक ट्राई गर्छु क्या, अब मन पर्नु नपर्नु आफ्नो ठाउँमा छ होइन, तर खानेकुराहरू सबै ट्राई गर्छु क्या, नघिनाइकन।
सिपी त अलिक गाह्रो हुन्छ।
त्यो चाहिँ राम्रो बानी छ है मेरो। फेरि अलिकति खाएपछि त उयो धेरै चाहिँ खान सक्दिनँ।
साइडको मान्छे मोटाउँछ।
अनि मसँग चाहिँ साथी हिँड्यो भने घुम्दा ओर्दा खाने बेलामा एकदम फाइदा हुन्छ। चाखेपछि म खाँदै खाँदिनँ, अन्त त अब के गर्नु होइन, खानु पनि लोभ हुन्छ हो। त्यही भएर साथीहरू प्लेट खाली। अझै खाने कि भयो भएन?
नै भयो
भयो नि। हामी चाहिँ घर बस्दा बस्दा गरेर लाइन गएर यता कामले कुदेको है, खाजा पनि यतै खाइहाल्यौँ। साली भेना भेट जस्तो फेरि कुदेको छ कुदेको छ, एक ठाउँ काममा गयो भने अर्को ठाउँ कुदेर फेरि हो त्यसरी देख्नुहुन्छ भने भिडियो नबनाउनु जस्तो लाग्छ कि मलाई, तर फेरि भिडियो बनाउने भूत कहाँबाट आउँछ आउँछ अघि बनाइहाल्छु अनि सबैले देखिहाल्नुहुन्छ क्या। फेरि मेरो चाहिँ सब्सक्राइबरहरू सबै आमा बुवा चाडा दिदी भेनाजु यताउता सबै मात्रै क्या, आफ्नै मान्छे मात्रै हो। त्यो पनि सजिलो हुन्छ साथीहरू, थाहा पाउनुहुन्छ नि त, ए यो भएर पो ढिलो आएको रहेछ भन्ने हुन्छ।
होइन, तर यो सबसे धेरै रुचाउँछ माइली दिदीले फेरि।
यो अन्त माइली दिदीलाई कस्तो यो मन पराउनुहुन्छ क्या। अब आएको बेला चाहिँ म
माइली दिदी आउनु, घोङ्गी ल्यायौँ भने हामी पकाएर खुवाउँछौँ।
होइन लिएर आउँछु। मैले दिदीलाई सम्झिरहेको छु क्या, माइली दिदीलाई। भिडियो त तपाईँ 100% हेरि नै हाल्नुहुन्छ, किनभने फर्स्ट सब्सक्राइबर तपाईँ हो मेरो। त्यही भएर आज चाहिँ हामी साली भेना भएर एक बुटुका खायौँ, अर्कोचोटि चाहिँ हामी बजारबाट लिएर आउँछौँ काँचो, अनि घरमै मजाले बनाएर खानुपर्छ सबैजना फ्यामिली बसेर। त्यति नै हो साथीहरू। मैले चाहिँ अब घर लानको लागि पनि यो गङ्गेटा चाहिँ प्याकिङ भनेको छु दाइलाई, बन्दैछ, त्यही भएर पर्खिराखेको छु एकछिन। अब बिलसिल तिरेर जानु पनि हुन्छ साथीहरू। हामीले चाहिँ घोगीहरू अनि गङ्गेटा पनि खाइसक्यौँ साथीहरू। घरको लागि आमाहरूलाई दिदीहरूलाई चाख्नको लागि यहाँनिर चाहिँ गङ्गेटा पनि प्याक गरेर लाँदैछौँ। अब चाहिँ लाग्यौँ हामी यहाँबाट। आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। आज चाहिँ मैले यहीँदेखि भिडियो इन्ड गरेँ, बिदा माग्न चाहन्छु, हात खाली छैन। Bye bye.